जोडीको पनि जोडी मिल्यो।
मैले गाडी हाँकेर लगेँ कि नि उहाँ मान्छे नि यस्तै मान्छे।
यो भिडियो चाहिँ राख न। खै यहाँ त अब यो डाँडैमा आइसक्यो त अब उकालो पर्दैन नि त।
पाटा नै नआइकन थाहा हुँदैन उकालो ओह्रालो।
यहाँबाट आउँछ पाटन। अब उनीहरूले 3 घन्टा भन्दा 2 घन्टा भइसक्यो हाम्रो। अनि
कहाँ पुग्न 3 घन्टा?
खप्तड आश्रम
तिनीहरूको 3 घन्टा हाम्रो
होइन, उनीहरू त 1 घन्टैमा पुग्छ भन्छ नि, 1 देखि 1.5 घन्टा हामी त पुगिहाल्छ बिस्तारै भन्छ।
फरक पर्छ नि।
उनीहरूलाई 1.5 घन्टा भनेको हामीले 4 घन्टा भनौँ।
अब चाहिँ यता यो पछि चाहिँ छिर्छ कि जस्तो लाग्छ।
यो कटेपछि चाहिँ 1 घन्टामा सकिन्छ। यो निक्लिने आधी घन्टा लाग्छ हामीलाई।
अनि उता फेरि हिँड्न लाग्छ नि त्यो 1 घन्टा नागी हिँड्न।
हिँड्न त लहर लहर हिँडिहालिन्छ त्यसोमा त।
उहाँ त ब्याग हुँदैन, लखर लखरै हुन्छ।
कहाँ त के ब्याग नहुने, त्यो बस्ने ठाउँमा पुगिन्जेल त ब्याग हुन्छ नि त।
त्यहाँ त हुन्छ, अनि कता उतापछि
त्यहाँ पछि त लु हेरौँ न यता चस्मा पनि हेरौँ, चस्मा देखाउने गरी छेक्यो छेक्यो।
छेक्यो छेक्यो देउराली डाँडा
मान्छेले मान्छेले मान्छेलाई छेको, देउराली डाँडा भन्दा पनि डाँडाले छेको मजा आउँथ्यो। यो चाहिँ मूल खप्तड, सबै जङ्गलै जङ्गल छन्। यो चाहिँ पर्यटन बोर्डले बनाएको होमस्टेहरू अब भर्खर तयार हुँदैछ, सञ्चालनमा आइसकेको छैन। अनि यो चाहिँ सञ्चालनमा आइसकेको, हामी हिजो बसेको त होमस्टे हो। अनि यो पारिपट्टि आर्मीको होमस्टे, उतापट्टि आर्मी क्याम्प। यसरी चाहिँ अब यहाँभन्दा उँधो चाहिँ के बुला रे त?
रेड
ल
लगाउने धोको बैसैमा मर्छु पो क्यारे भन सोल्टी बारम्बार नढाँटी भन सोल्टी बारम्बार। हेर्नु।
त्यो रातो टी सर्ट खतम भयो भने नल्याएको मिल्छ नि जोडी।
ज्याकेटले पनि भयो।
4-5 घन्टा हेरेपछि कसैको मुख हेर्नु मन पर्दैन रे।
जाउँ भाइ, हिँड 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 जाउँ।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
ठिक छ ठिक छ ल अफ गर्नु अनि अर्को फेरि यता
ल ल ल कुकुर पनि आयो। ए मेरी भाउजू भाउजू।
कुकुर त
होइन। ल thank you.
बिचमा सुतेपछि दुवैजनालाई घुर्नलाई भयो। अनि दिदी र म त मस्त घुर्ने, म पनि घुर्छु अनि धेरै।
भागा भने लु हेरौँ न यता चस्मा पनि हेरौँ, चस्मा देखाउने गरी छेक्यो छेक्यो।
छेक्यो छेक्यो देउराली डाँडा।
मान्छेले मान्छेले मान्छेलाई छेको, देउराली डाँडा भन्दा पनि डाँडाले छेको मजा आउँथ्यो। यो चाहिँ मूल खप्तड, सबै जङ्गलै जङ्गल छन्।
ठाउँ त्यही गाडी आएकै ठाउँ हो नि त, गाडी आएको ठाउँ।
अस्ति हेर्नु झोलुङ्गे बाटो रहेछ होइन, अहिले त पुरो नि थियो नि, किन अस्ति प्रहरीहरू आएको त, प्रहरीहरू आएको हामी।
अहिले त पुरो थियो अस्ति, आएकै हुने मान्छे आएकै हुने त्यहाँ।
के ठाउँ भन्दो रहेछ यो? अब
यहाँ चाहिँ अलिकति सामान्य बेहोसीले गर्दा एक बल्ड्याङ खाइयो घोडाबाट, तर केही पनि भएन, सही सलामत घोडाले बचाइदियो।
घोडासँगै घोडासँगै।
सहेस पनि गतिलो थियो।
लडेको भए कहाँ पुगिन्थ्यो होला?
लडेमा चाहिँ यहाँ तल यी देखियो भिर,
यहाँबाट त कहाँ यो चान्सै नै
यहीँ अडिहाल्थ्यो नि।
कहाँ अडिन्थ्यो त्यहाँबाट, घरल्याङ जान्थ्यो।
अडिँदैन त्यहाँ, अडिँदैन नि। उहाँ घोडा त्यहाँ लडेको घोडाभन्दा माथिबाट तल गुल्टिन्थ्यो कि।
यस्तै बुटोसम्म चाहिँ भ्याएन त।
कस्तो विमला दिदी र म आएर यस्तो बाटो कसरी घोडा लगाउला
त्यस्ता ढुङ्गा छन्।
अनि हामी त ठक्क त्यहाँ पुगेको थियौँ।
भन्यो।
यहाँ यो माथिबाट झार होला घोडा।
माथिबाटै हो घोडा त।
माथिबाट त कहाँ तलबाट छैन नि त।
यो बाटो कसरी झारो भन्दै आएकै हो।
लडेकै ठाउँ चाहिँ ठ्याक्कै यहाँ है।
लडेकै ठाउँ चाहिँ यो हो।
यो ल अलि अगाडि सर्नु त,
ल माथि यो सिँढीबाट घरल्याङ्गै झऱ्यो यहाँ।
ऊ यहाँ माथिबाट झाऱ्यो कि यहाँबाट यो।
यस्तो ठाउँमा त घोडा धन्न घोडा
अनि यहाँ झार्ने
हो,
गतिलो।
बेलामै
यो ठाउँ हेर्नु त घोडा हिँड्ने बाटो
यिनीहरू यसो गरियो,
त्यो अगाडि गयो। अब उताबाट आउँदा त माथि अगाडि झुकिराख्नु भएको थियो, यहाँ त झुकिराख्यो क्या, त्यसलाई चेन्ज गरिएन।
अनि बहिनी यहाँबाट झर्ने बेलामा यता
यहाँ झुके झुके भयो, यसै भयो। अनि
लड्नु
घोडा यहाँ यस्तो थियो हाम्रो घोडा त, यहाँ त यस्तो थियो नि।
हुर्लुङ्गै यता समाते यता भयो।
राम राम राम।
अनि अब यस्तो गर्नुपर्ने, ऊ यस्तो भयो क्या।
दिदी फेरि चाहिँ प्र्याक्टिकल गरेर नदेखाम है, जाम।
यहाँ मात्रै होइन, सिधै नै जाने ठाउँ छ नि।
त्यही त भनेको, यो त गुल्टिन्थ्यो कि घोडा पनि गुल्टिन्थ्यो।
घोडा छैन नि त अहिले त।
घोडालाई उसले उता घोडाको बुइबाट झरेर गुल्टुङ गुल्टुङ त्यो।
अनि यो त भेटिँदै नै थिएन नि त्यस्तो छ।
होइन, यसो छ, घोडाको सँगसँगै लडेको भए चाहिँ तलै जान्थ्यो होइन, घोडाले लडाएर मान्छे झरेको यहीँ झरिहाल्थ्यो, अडिहाल्थ्यो नि मान्छे त।
अनि उता पछाडि तर मान्छे चाहिँ बेहोस हुन्थ्यो।
यहाँबाट यसो गर्नुपर्ने, यसो
यस्तो भने के घोडा यस्तो हुँदा त उता फालिन्छ नि त,
हो, फ्याल्दा पनि तल झर्छ त।
गरेपछि त
फालिन्छ नि त, फालिँदैन त उठिन्छ नि त।
यहाँ यहीँ अडिहाल्थ्यो नि यो कुइनामा।
यहाँ घत्रकै बस्छ क्या घोडा।
जाउँ अब, जाउँ।
कसरी बस्यो त्यो घोडा भए चाहिँ,
म त यहाँ आइपुग्दा यसकोमा घोडा लगेको म भर्खर ओर्लिने ठाउँ पनि छैन कि।
त्यो घोडा भएको भए कसरी बस्यो भन्नु पनि पार्न हुन्थ्यो साँच्चै नै होइन।
आफै हिँड्नलाई कसरी हिँड्नु यस्तो डेन्जर छ भन्दै गएको।
अझ अब त्यसले झोला बोकिदिएको थियो क्या फ्री।
एक्लै यात्रा गरेको भए चाहिँ घोडा लडाएको भए त कहाँ भेटिन्छ।
ल यो ठाउँ विशेष स्मरणीय ठाउँ है यो।
हो, यस्तो ठाउँमा घोडा झार्ने बेलामा यहाँ घोडा झार्ने
ए ऊ आफै गाडीलाई होस् गर्नु।
एक कुण्डो झन्डै नटो।
यहाँ घोडा झार्ने, अब यहाँ खिच्नु न पऱ्यो एउटा हामीलाई।
यहाँबाट
कहाँ अरिन्छ?
ओ या
ए मैले पनि त खिच्ने मान्छे हेर्नु पर्ने।
यहाँ हामी एउटा खिच्नु हामी।
ओ या अरे
यहीँबाट घोडा झरेको।
ल घोडा झरेको लास्ट आयो भिडियो है यो सबै।
होइन, त्यो घोडाले यता टेक्ने सट्टा यहाँ टेकेको भए खत्तम।
ओह्रालोमा यस्तो गरौँ न, पछाडि हटिस्, पछाडि चाहिँ खुट्टा यस्तो सिधा हो, त्यस्तो झुन्डिराख्नु।
ल हेलो हेलो भाइ, यहाँ त यसरी झर्नु पर्ने रहेछ। ल भयो भयो, त्यति भएपछि हुन्छ।
यो चाहिँ पर्यटन बोर्डले बनाएको होमस्टेहरू अब भर्खर तयार हुँदैछ, सञ्चालनमा आइसकेको छैन। अनि यो चाहिँ सञ्चालनमा आइसकेको, हामी हिजो बसेको त होमस्टे हो। अनि यो पारिपट्टि आर्मीको होमस्टे, उतापट्टि आर्मी क्याम्प। यसरी चाहिँ अब यहाँभन्दा उँधो चाहिँ।
उहाँले डिस्टर्ब गर्यो। ए भिडियो अन भएन एकछिन एकछिन म उहाँलाई जान्दिनँ, उहाँ जिउले छेकिरहेको छ क्या सबै। तिमीलाई कत्रो हतार भयो अगाडि कुद्नु।
जाउँ न अब बिस्तारै हिँडौँ क्या, बाटो
होइन एकछिन उहाँ जाओस्, उहाँको जिउ तिमी चाहिँ उभ
धेरै छ क्या बाटो यो।
भिडियो बनाइदिएँ मैले।
नानी
अब दुई तिनवटा जम्मा दुईवटा ल्याउँ न अब अरू।
फुलेर आयो हामी माया हजुर नेपाल डुलेर आयो हामी माया हजुर नेपाल डुलेर, कहिले खप्तड कहिले दार्चुला कहिले
बझाङ गयो,
कहिले खप्तड कहिले दार्चुला कहिले बझाङ गयौँ, कहिले बैतडी कहिले डोटी कहिले अछाम गयौँ, गुराँस फुलेर गुराँस फुलेर आयो हामी माया हजुर नेपालै डुलेर, आयो हामी माया हजुर नेपालै डुलेर।
ओके।
भात खाए खाउँदैन पुग्नु पर्ने त है।
एक घन्टा यता आइदिनु।
बस। म अमेरिका जाँदै पार्क नै पछि हुन्छन्। ए।